So hi everyone, welcome back to my YouTube channel. I hope so तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। अन्त फिलहालमा चाहिँ भर्खर मैले हेयर वास गरेँ हो, किनभने चाहिँ आज चाहिँ म हेयर स्ट्रेट गर्न आँटेको छु। बेसी भयो यत्रो ठुलो ठुलो देख्दाखेरि क्या अनुहारै नराम्रो देखेको जस्तो लाग्ने क्या मलाई चाहिँ। अन्त फेरि मेरो फेरि कस्तो अझै मैले नगरिनँ भने चाहिँ मेरो कपाल फुल्लिँदै फुल्लिँदै जान्छ नि त के, अन्त ठुलो हुँदै जान्छ। त्यही भएर मैले सोचेँ बेटर म हेयर स्ट्रेट गर्छु भनेर। अन्त आज चाहिँ म अर्कै जग्गामा हेयर स्ट्रेट गर्न आँटेको छु। पहिला मैले अर्को जग्गामा गरेको थिएँ, योपालि मैले फर्स्ट ट्राई गर्न आँटेको छु। मैले कहिले पनि त्यहाँ हेयर स्ट्रेट त गरेको थिइनँ, तपाईँहरूलाई थाहा छ मैले ब्लो ड्राईहरू त्यहाँ गएर गरिरहेको हुन्थेँ, तर मैले हेयर वास हेयर उयो चाहिँ स्ट्रेट चाहिँ गरेको थिइनँ नि त त्यहाँ। सो सोचेँ कि आज म त्यहाँ गएर गरेर हेरौँ कस्तो हुन्छ, अगर राम्रो भयो भने चाहिँ नेक्स्ट टाइमबाट म त्यहीँ गर्छु। त्यो पनि बसेन भने चाहिँ मेरो हेयर स्ट्रेट राम्रो भएन भने चाहिँ त्यहाँदेखिको चाहिँ म हेयर स्ट्रेटै गर्न छोड्छु जस्तो लाग्दछ मलाई चाहिँ। किनभने तपाईँहरूलाई पनि याद छ कति पनि भएको थिएन मैले गरेको, अहिले 6 महिना जस्तो चाहिँ भयो होला, 6-7 महिना भयो होला मैले गरेको। तर त्यो गरेको 2 महिना बादै बिग्रिनु थाल्यो, एउटा पनि राम्रो बसेन, यति महँगोमा गरेको थिएँ। अन्त अब मैले सोचेँ कि यहाँ गरेर हेरौँ, यहाँ गर्दा पनि त्यस्तै हो भने चाहिँ बुझ्नु पऱ्यो कि आजकलको अब त्यो हेयर स्ट्रेट क्रिम चाहिँ नि राम्रो हुँदैन रहेछ, कि गर्नु नजानेको हो कि के हो। पहिला पहिला हामी गर्दाखेरि त एक साल त बस्दै बस्दै जस्तो भयो भने, तर यो पालि त 2 महिना पनि नबस्ला जस्तो गर्छ होइन। त्यही भएर मैले सोचेँ कि अब नयाँ चेन्ज गरिदिउँ, मान्छे चेन्ज गरौँ योपालि बनाउने मान्छे नै। सो राम्रो हुन्छ हुँदैन त्यो त 3 दिन बाद थाहा पाइहाल्छ, अनि 1-2 महिना बाद पनि थाहा पाइहाल्छ। बिग्रिँदै गएपछि बुझिहाल्नु कि ए यो पनि सेम केस रहेछ भनेर होइन। सो अब चाहिँ म जाने जाउँ। अब यहाँ पनि भएर केस राम्रो बन्दैन भने चाहिँ त्यहाँपछि म केस बनाउनै छोड्छु जस्तो लाग्यो, पैसा मात्रै खर्च हो कि होइन। भगवान् के साह्रो सजना सजना, रोज सजनै मात्रै हुँदैछ त खाना, के अड्क्यो फेरि यहाँ, के अड्किरहेछ एकछिन, ए एकछिन पत्ताहरू पनि यहाँ यहाँ अड्काउनु भएछ। सजनै मात्रै हुँदैछ त के हो यस्तो, वाक्कै पकाउनु पर्दैन, सजना मात्रै हुन्छ। किन साग हिजोसम्म चाहिँ निङ्ग्रो, आज चाहिँ साग अलग्गै डिस। भगवान् हत्तु भएन तपाईँ सजना खाएर? तपाईँ कहाँ गएको? यहाँबाट तपाईँ अट्दैन त बढी अट्दैन, जानु त अटी नअटी हेर्नु न फेरि। हे भगवान्, गइ छोड्यो, छिरी छोड्यो, छिरी छोड्यो। यताबाट पनि गेट छ नि है, यस्तो घुमेर यहाँ गेटबाट सिधै जानु सक्छ नि, तर होइन यही चेपबाट छिर्नु पर्ने छ। अन्त यहाँ चाहिँ फेरि यस्तो यतिको खाल्टा छ नि त फेरि, कि उफ्रिनु लु अब। ऊ यहाँ छ, चिप्लिन्छ है चिप्लिन्छ। खत्रो कि खिलाडीहरू मात्रै छ नि हाम्रो घरमा चाहिँ। प्रियाले मलाई यो टी सर्ट दिएको अरे हौ, त्यसै किन दिन्छ?
त्यसै
यहाँ हेर्नु न, यहाँ दाग छ, यसले प्रियाले पनि अलिकति दाग छ भने पनि लगाउँदैन नि त। यहाँ देखेन तेल झरेको जस्तो। लु है आइपुग्यो।
भोलि स्ट्रिक गर्ने अरे कि त्यसैमा त्यो भएर काटिराखेको।
तर ट्रिटमेन्ट क्रिमहरू चाहिँ छैन है यहाँ।
छैन त।
ल अब चाहिँ मेरो टर्न है,
हजुर त्यही त।
एकदम राम्रोसँगले होस् है यो पालिको चाहिँ हुन्छ। कुन चाहिँ क्रिम लगाइदिनु आँट्नु भएको छ देखाउनु त, लोरियल पनि चाहिँ यो पालि हेरौँ कस्तो बस्छ। आमा त सुत्नु न त, यहाँ खाट पनि रहेछ, आरामले सुत्नु, छोरीको केस बनाउन्जेलसम्म। के खाना खाएर आउनु फेरि सुत्नु। अँ के भयो त? अनि मेरो चाहिँ नि खासमा नि मलाई नि यस्तो उयस कपालमै सुहाउँछ कि अलिकति भुक्कल, तर नि पछाडि चाहिँ यस्तो हुनुपर्थ्यो, अनि अगाडि पनि अलिकति यस्तो हुनुपर्थ्यो कि यस्तो हुनुपर्थ्यो उस्तो हुनुपर्थ्यो भन्दा भन्दा मेरो के कपालै हेर्नु न अहिले सुकेको छैन, त्यही कारण यत्रो भएको छ है। अहिले कपाल सुक्दै गएपछि यत्रो हुन्छ। के भएको छ अरे? अब छोडिदिनु, अब राम्रोसँगले गरिदिनु भन्नुपर्छ। तपाईँको पनि गरिदिउँ कि? गरिदिनु न, तपाईँको यत्रो कपाल फेरि अझै यत्रो कान्छी उम्ला जतिकै होस्। यहाँ चाहिँ छ क्रिम। अगर मेरो राम्रो भयो भने अझै एकजना बसिरहेछ गर्नुको लागि। मेरो राम्रो भएपछि मात्रै तेरो हेर्छु अनि मात्रै गर्छु भनेर बसिरहेछ। मेरो चाहिँ कपाल त फुकेको छ हौ। ए मैले बोइस कट केस काट्थेँ भने चाहिँ यस्तो देख्ने रहेछ मलाई। राम्रो देख्ने रहेछ है, काटिदिउँ कि क्या हो आमा? झन्झटै दूर स्ट्रेटनिङको।
कस्तो कपाल के भएछ कपाल?
के भएछ?
कपाल जस्तै भएछ त।
म यसो हाँस्नुपर्छ,
कोब्रा साम्छ
गर्नुपर्छ।
छोटो भएर,
के के गर्नुपर्ने नि हौ सीतामा?
छोटो भएर हौ सबै लामो कुनै चाहिँ गएन जाँदैन।
त्यो भएकोले गर्दा
त्यस्तो पो हुन्छ त्यस्तो।
हम त हाँसेन त, के खतरनाक दिएछ क्या पछाडिबाट।
पछाडि
उठ्दाखेरि चाहिँ देख्दो रहेछ, साइडबाट चाहिँ देखिन्छ नि, साँप जस्तो देखिन्छ।
ल आयो, ल लन्च गरिकन आउँदा हुन्छ। अब 1 घन्टा बाद आउँछु ल।
खाना खाइ आउँदा हुन्छ।
कति बज्यो?
12 बजी टक्कै।
1 बजी आउँछु नि, हुन्छ नि?
हजुर, 1 बज्नु 5 मिनट।
बजी आउनु,
तिर आउँछु, हुन्छ।
1 बजी 5 मिनटमा आउनु।
जाउँ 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 सीता आमा। ल आमा, आँसुहरूबाट सेलरोटी ल्याएको थियौँ नि, त्यो त फ्रिजमा हाल्दा पनि कस्तो नरम हौ। हाम्रो त फ्रिजमा नहाल्दा पनि हाल्दा कस्तो कडा देखाउनु त।
अहिले फोन गरेको छु, म सोध्छु भयो भने।
आज भगवान् मेरो कपाल कस्तो हुन्छ कुनि के, राम्रो बनाउनु त धेरै टेन्सन लागिरहेछ। बिग्रिनु फर्स्ट टाइम बनाएको नि त यहाँ कि नबिग्रोस् है।
गर्दैको मेरो फुलै बिग्रियो नि त। हेर्न यहाँ
तपाईँको फुल बिग्रो, छोरीको यहाँ कपाल बिग्रियो भने पो टेन्सन त। हाम्रो ब्ल्याङ्केट मजाले सुकिरहेछ।
घाम आउँदैन होला नि यहाँ त, के हो अब?
कहाँ गएको ढिल ढिलमा चिप्लिन्छ यहाँ पानीमा।
यहाँ पानीमा यहाँ फुल सबै मेरो बिग्रेर यहाँ हालत कोठा भएको छैन।
फुल बिग्रोस् जेसुकै होस्, तर मान्छे चाहिँ नलडोस् न। फुल नयाँ आउँछ, मान्छे नयाँ आउँदैन नि फेरि।
ए त्यही त के गरेर बनाएछ यसलाई त म त
देख्यो हाम्रो त कक्रेर आमामा दाँतहरू दुख्यो नि त। अहिले यो लगाइरहेको छु ल, 1 घन्टा बाद चाहिँ आउनु भन्नुभएको छ, खानासाना खाएर जान्छु। त्यहाँदेखि हेयर वास गर्नुपर्छ, त्यहाँदेखिको स्ट्रेटनिङ गर्नु तान्नु थाल्नुहुन्छ क्या। आमा चाहिँ हिजोदेखि हाम्रो चामल अर्को थियो नि त, बुझ्नु भएन, पिठो यस्तो कडा, हाम्रो यस्तो यो खस्रो भएर चाहिँ कडा कडा आएको, हाम्रो चाहिँ एकदम मिन थियो, मिन भएर चाहिँ हाम्रो त्यो काँडा काँडा गएको नरम ठिकै थियो।
के गरेर बनायो?
हाम्रो पनि दामी थियो त हौ, किसमिस सिसमिस हालेको थियो त। सक्यो हाम्रो त, आँसुको मात्रै छ। ल ल ल बच्चा ल आइज, उयो आइज, यहाँ आऊ, यहाँ आऊ न, चुप यसो चुप चुप ल, एकछिन न, एकछिन न, दिँदैछु त, कस्तो अत्तालेको हौ। हाम्रो बडीले चाहिँ यो एकै कुरा तोडमा निकाल्दै खाँदै गरेर दुईटा मात्रै बचाइराख्नु भएको छ। कस्तो मिठो छ फेरि तोडमा।
खायो?
दिएँ मैले। ल तब अरू सानो सानो तोडमा खोइ। अब म फेरि बच्चाले पनि तोर्मा खाँदो रहेछ, हेर्नु न कुदेको मजाले खाँदो रहेछ फेरि है। यो चाहिँ कालुलाई राखिदिनु भन्दैछु दुइटा, मैले त खाएको पनि छुइनँ। फ्रिजमा राखिदिनु होइन, फ्रिजमा राख्यो भने ठिक भइहाल्छ, आफै जान्छ। फेरि कस्तो मिठो छ है, गुलियो पनि ठिकै छ हो। मलाई यस्तो पुरा मनपर्छ।
त्यसो गर्नु हुँदैन। ए पुरा पार्दैछ।
हाम्रो यो बच्चाले चाहिँ तुफान गरेछ आमाको
अहिले पो याद आउँदैछ म चाहिँ यो।
फुललाई चाहिँ सबै चुत्रा चुत्रा बनाइदिएछ।
ए यो त यता त म त त्यसो गरेँ भने त टाटा बाई बाई पो गर्छु।
तैँले त बच्चा, तैँले त आमाको विक पोइन्टमा पो हात हालेछ त हौ।
तँलाई त्यहाँ जानु कसलाई आयो?
ला
हानौँ आला मासु पकाइ पकाइदिएको त झन् उता चप्पल फ्याँकिदिन्छ, घरि यता चप्पल फ्याँकिदिन्छ।
आमाको विक पोइन्टमा पो छुइदियो त यसले त। जेसुकै गर बच्चा, तर आमाको कमजोरीमा चाहिँ हात नलगाऊ है,
हात नलगा, अन्त उता खानु पाउँछ मिठो मिठो।
नभए चाहिँ आमाको कमजोरीमा हात लगायो भने चाहिँ के हुन्छ आमा?
Bye bye, tata bye bye.
आमा बिहा फेरि त्यस्तो गर्नु हुँदैन, अन्त बुझ्छ जस्तो क्या। सेट सिट।
आज कति बेला 2 घन्टा लगाएर यो सब मरिसकेको फेरि सारेको जाग्छ कि भन्ने उम्मेद सोचेर।
उमिदलाई चाहिँ यो बच्चाले चाहिँ पानी फेर्दैछ।
ठिकै छ। आमा त अनि पुरै हाँस्दै थियो अघि त, साँप जस्तो देख्यो भन्दै त ठिकै छ।
यहाँ बस्थ्यो अरू बेला, अहिले चाहिँ उहाँ बस्छ, जहाँ शीतल छ त्यहाँ खोजेर बस्छ।
त्यहाँनिर चाहिँ मैले अघि शीतलतिर त्यो फुल रोपेको
ठिकै हेयर वास पनि भयो। यतिकै बस्थ्यो त मजा आउँथ्यो। यतिकै पनि चाहिने, यतिकैमा बसिदिनु नि आमा। 6 महिना जस्तो त यतिकै बसिदिनु पर्ने कि मजा आउँथ्यो। सो एकछिन बाद हेरौँ अब कस्तो हुन्छ भनेर। आधी घन्टासम्म राख्नुपर्छ। 4:30 बजी चाहिँ हेयर वास गर्ने। टेन्सन छ, टेन्सन। लु है, हेयर वास गरिसकिसकेँ। ल फाइनली मेरो कपाल भयो कम्प्लिट। लगाइदिनुहोस्।
पछाडि पो के हुन्छ, अलिअलि निस्केछ चुसो कि, त्यो चुसोलाई चाहिँ काट्नु परेछ अलिअलि।
अब यतिको कपाल बसेको छैन, यतिको त बसिरहेछ कि, तर अब हुन्छ नि जुन दिन ट्रिटमेन्ट हुन्छ नि, यही ट्रिटमेन्ट त्यतिखेर थाहा पाउँछ कि कतिको बसेछ कतिको बसेन है आमा। अनि अब यो यतिको बस्यो, यो यतिको बसेर ड्रायरहरू लगाइदिनु बाँकी कि अन्त यतिको बसेको। अब त्यतिखेर त ड्रायरहरू लगाउनु पर्दैन नि त, डाइरेक्ट हेयर वास गरेपछि असलियत सामने आइहाल्छ। अब चाहिँ के गर्नु, यति गर्नुपर्ने कि, यति गरेपछि त राम्रो भयो भने त ठिकै छ नि त। अब तपाईँहरूलाई म यसको रिजल्ट चाहिँ नि 2 दिन बाद बताउँछु ल कस्तो हुँदो रहेछ भनेर। हुन्छ सिधामा यहाँ हेर्नु,
सिधा आमाले झन् कालो चस्मा झन् कसरी देख्छ बत्ती नभई गोरी गोरी मुखले त काली काली।
देखाउनु बत्ती बाल्नु। यो हो, यो ठुलो। अब बच्चा त भयो, अब 2 दिन बाद हेरेर पो थाहा पाउँछ त मजाको भयो कि के भयो। अब यो पैसा दिएर आइहाल्नु। के गर्नु, कपाल पनि पहिला भगवान्ले राम्रै कपाल बनाएर निकाल्नु नि। सो म चाहिँ खाना खानु आँटेको अब घिउ, सजनाको सब्जी, साग, खाना। बढी तपाईँले मेरो कपाल हेरेन त, कपाल
हेरे त ठिकै छ, ठिकै देखेँ।
कस्तो थियो त? छिप्पर थियो क्या मकै? अँ ठिकै त, राम्रो त झन्।
पुरा उयो।
ला
पङ्खा खाएको भयो मेरो त।
कहाँ राख्नुभयो हौ पङ्खा चाहिँ?
मर्छु त पङ्खा।
अनि यहीँ खाटमै हुनुपर्ने त, कहाँ गयो? मैले चाहिँ कहाँ लानु सोरेर? बाहिर त राख्नु भएन अघि वासरुम जाँदा? आमाको पङ्खा बिना पनि आमालाई निन्द्रा लाग्दैन है, पुरा गरम लाग्छ नि त आमालाई चाहिँ। मलाई चाहिँ जाडो लाग्छ, ब्ल्याङ्केटहरू सुत्छु, आमालाई चाहिँ गरम लाग्छ। बाहिर हेर्नुहोस् त, बाहिर छ होला डाइनिङ टेबलतिर। कहाँ चाहिँ जान्छ त?
सो आज चाहिँ यसरी सुतिरहेको छु, किनभने अरू बेला चाहिँ उता टाउको फर्का गरेर सुत्थेँ होइन, तर आज चाहिँ यसरी सुतेको किन कपाल बिग्रिन्छ भनेर। किनभने यता त उयो छ नि त, ब्ल्याङ्क छ नि त, स्पेस छ क्या। अन्त आरामले यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, बास। यस्तो गरेपछि यताको केही पनि हुँदैन, भाँचिने पनि डर हुँदैन, केही पनि डर हुँदैन। सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। So thank you so much for watching, like, comment and subscribe. अनि धेरै धेरै माया दिनुहोस्। अन्त आजकल चाहिँ मलाई धेरै नै जाडो लाग्छ कि, गरम महिना आउँदै गएपछि त जाडो लाग्दै गयो, जाडो महिनामा चाहिँ गरम लाग्दै गयो होइन आमा? सो आमा पनि अब एकछिन फोन चलाउनुहुन्छ, त्यहाँपछि सुत्नुहुन्छ। अनि तपाईँहरूलाई म अपडेट दिँदै गर्छु मेरो कपालको के कसो हुँदैछ भनेर चाहिँ तपाईँहरूलाई म भोलि भेट्छु। सो आज चाहिँ गुड नाइट एभ्री वान, by.